शिक्षाको नाममा ब्रिटिस कलेजको मानव तस्करी, विद्यार्थी सडकमा उत्रिने तयारीमा।
सरी सरी भन् छिटो। के हेरे त्यसरी?
म्याम, तपाईँ त एटिट्युड आफैसँग राख्नु के, कुन ठाउँमा कसरी एटिट्युड, त्यो धेरै एटिट्युड स्टुडेन्टलाई देखाउने काम नगर्नु। टिचर हो, टिचर बस्नु।
एमआरके सर युके को सरको फोन आइरहेछ यहाँ।
काठमाडौँको थापाथली क्षेत्रमा सञ्चालनमा रहेको ब्रिटिस कलेज यति बेला गम्भीर ठगी आरोपको केन्द्रमा परेको छ। विदेशी शिक्षाको नाममा आकर्षक सपना देखाई लाखौं रुपैयाँ असुलेर हजारौं विद्यार्थीलाई अन्यलमा पारेको तथ्य सार्वजनिक भएसँगै विद्यार्थीहरू आक्रोशित बनेका छन्। तर यति ठुलो विवाद भइरहँदा पनि कलेज प्रशासन पूर्ण रूपमा मौन बस्नुले झनै शङ्का उत्पन्न गरेको छ। विद्यार्थीहरूका अनुसार कलेजले बेलायत, अस्ट्रेलिया, क्यानाडा जस्ता देशमा सहज रूपमा अध्ययनका लागि पठाइदिने आश्वासन दिँदै लाखौं रुपैयाँ शुल्क असुल्यो। अफर लेटर पक्का, भिसा सक्सेस रेट 90%, पार्ट टाइम जागिर ग्यारेन्टी जस्ता शब्द प्रयोग गरेर विद्यार्थी आकर्षित गरिए। तर रकम बुझाएपछि न त भिजा प्रक्रिया अघि बढ्यो, न त कुनै पारदर्शी जानकारी नै दियो। पीडित विद्यार्थीहरू भन्छन्, हामीले 8 देखि 12 लाख रुपैयाँसम्म बुझायौँ, तर एक वर्ष बितिसक्दा पनि न अफर लेटर आयो न पैसा फिर्ता। कलेजले बारम्बार प्रोसेसमा छ भन्ने जवाफ दिँदै समय टारिरहेको उनीहरूको गुनासो छ। सबैभन्दा गम्भीर विषय के छ भने कलेजले असुल गरेको रकमको स्पष्ट बिल, कानुनी सम्झौता वा लिखित प्रतिबद्धता धेरै विद्यार्थीहरूलाई दिएनन्। यसले योजनाबद्ध ठगी भएको आशंका थप बलियो बनाएको छ। दर्शकवृन्द, कतिपय विद्यार्थीहरूले पैसा कलेजको आधिकारिक खातामा नभई व्यक्तिगत खातामा बुझाउन बाध्य पारिएको दाबी समेत गरेका छन्। यता विद्यार्थीहरू समूह बनाएर कलेज प्रशासनसँग जवाफ माग्न पुगे पनि प्रशासन पक्ष फोन नउठाउने, कार्यालय बन्द गर्ने र सार्वजनिक रूपमा बोल्न नचाहने अवस्थामा देखिएको छ।
सत्य हुनुहुन्छ भने आउनुहोस् अगाडि, सबैको अगाडि प्रत्यक्ष बोलौँ हैन, ओपन कन्फरेन्स गरौँ। डिभाइड चाहिँ किन गर्नुहुन्छ? ग्रुप टाढा टाढा किन भाग्नुहुन्छ? आऊ आऊ आऊ, यहाँ आऊ, अगाडि आऊ, मैदानमा कुरा गर्न आऊ, आऊ सर आऊ।
गल्ती छैन भने किन स्टुडेन्टलाई टाढा बनाउनुहुन्छ, किन डिभाइड रुल गर्नुहुन्छ? के पुरानो स्टुडेन्ट दुबईको स्टुडेन्टलाई किन साइड हाल्न खोज्नुहुन्छ?
पत्रकारहरूले प्रतिक्रिया लिन खोज्दा पनि कलेज प्रशासन सम्पर्कविहीन रह्यो। अब प्रश्न उठ्छ, यति ठुलो रकमको कारोबार भइरहँदा पनि कलेज प्रशासन किन मौन छ? विज्ञहरू भन्छन्, प्रशासनको यो मौनता आफैमा गम्भीर सङ्केत हो। यदि कलेज निर्दोष भए सार्वजनिक रूपमा तथ्य र कागजसहित जवाफ दिनुपर्ने थियो। मौन बस्नु भनेको प्रमाण लुकाउने, समय किन्ने र पीडितलाई थर्काउने रणनीति हुन सक्ने उनीहरूको विश्लेषण छ। शिक्षा मन्त्रालय र वैदेशिक अध्ययन सम्बन्धी नियामक निकायहरूको भूमिका पनि प्रश्नको घेरामा परेको छ। अनुमति, अनुगमन र कारबाहीको जिम्मेवारी पाएका निकायहरू किन यति लामो समयसम्म मौन बसे? कलेजले वैधानिक रूपमा कस्तो अनुमति पाएको थियो? यी सबै प्रश्न अझै अनुत्तरित छन्। पीडित विद्यार्थीहरू अब सडक आन्दोलन र कानुनी बाटो रोज्ने तयारीमा छन्। उनीहरूको माग स्पष्ट छ, ठगिएको रकम फिर्ता, दोषीमाथि कडाभन्दा कडा कारबाही र यस्ता कलेजहरूको लाइसेन्स खारेजी। यो घटना केवल एउटा कलेजको कथा होइन, नेपालको शिक्षा प्रणालीभित्र गाडिएको गहिरो विकृतिको सङ्केत हो। जबसम्म राज्यले कडा अनुगमन र उदाहरणीय कारबाही गर्दैन, विदेशी शिक्षाको सपना देखाएर विद्यार्थी ठगिने क्रम रोकिँदैन। अब प्रश्न राज्य र सरोकारवालातर्फ छ, के विद्यार्थीको भविष्य यस्तै कलेजहरूको हातमा छोडिदिँदै जाने कि अब साँच्चै ठगी विरुद्ध कठोर कदम चालिन्छ?